ल गाइज, हामी चाहिँ अब उता लुबु जाँदैछौँ। लुबुबाट लाकुरी भन्ज्याङभन्दा माथिपट्टि चाहिँ हामी काफल टिप्न जान्छौँ होइन। अहिले चाहिँ हामी बालकोट आइपुग्यो। ए बवाल छ नि यताको बाटो होइन गाइज। ल सो त्यो चुचुरोमा देखेको वाला। ल मैले चाहिँ यति टिपेँ गाइज। यहाँ काफल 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 गाइज, काफल। ल यति टिप्यो है गाइज, यति टिप्यो। खाने बेला आउने, को कोलाई मनपर्छ कमेन्ट गर्दै गरौँ गाइज। काफल झुप्पा झुप्पा फलेको छ यार सन्तु, त्यहाँनिर त हेर त, आमामामामा झुप्पा झुप्पा। बाह्रबिसे बिरुवा खोला पुल रे। ए सेतो बन्दै गरेछ दिदीको घर। ल ए घर त बवाल बनिसकेछ। ल हेलो गाइज, नमस्ते अनि welcome back to my new vlog. अनि I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, राम्रै छु है गाइज। सो आज चाहिँ म तपाईँहरूलाई यता हाम्रो बालकोटदेखिबाट चाहिँ म तपाईँहरूलाई उता लुबु लिएर जाँदैछु। आज हामी लुबुमा काफल टिप्न जान्छौँ है। बाटोको राइड तपाईँहरूलाई देखाउँदै जान्छु अनि हामी काफल टिप्छौँ, एकदम इन्जोय गर्छौँ। बाटोमा दिदीको घर पर्छ लुबुमा, त्यही भएर म तपाईँहरूलाई मेरो दिदीको घर पनि भिजिट गराउँछु तपाईँहरूलाई गाइज। ल let's see guys, अब हामी लागौँ है त हाम्रो राइडतिर है त। सो अल राइट, ल गाइज, हामी चाहिँ अब उता लुबु जाँदैछौँ। लुबुबाट लाकुरी भन्ज्याङभन्दा माथिपट्टि चाहिँ हामी काफल टिप्न जान्छौँ होइन। सो त्यहाँसम्म म तपाईँहरूलाई राइड गरेर देखाउँछु। अनि यताबाट अब हामी मासतिर यता बालकोट निस्किन्छौँ होइन। जाउँ जाउँ जाउँ। अँ सिधै लु जाउँ। ल all right all right, okay all right. अहिले चाहिँ हामी बालकोट आइपुग्यो। अनि यो बालकोटको चोक होइन। अनि आज शनिबारको दिन दाइहरू पछाडि आउँदै हुनुहुन्छ अनि भाइ पनि पछाडि आउँदैछ। म चाहिँ यसले अगाडि अगाडि लागिरहेको छु, किनभने मलाई थाहा छ नि त यताको बाटो, त्यही भएर ए भाइ पछाडि आइरहेको छ। यो चोकबाट चाहिँ हामी यता बायाँपट्टि लाग्छौँ, यता दाहिनेपट्टि गए चाङ्गाथली जान्छ। यताबाट चाहिँ अब हामी सट्ट माथि सिरुटार। ल हाम्रो सन्तु भाइ अगाडि लाग्यो भाउजूलाई लिएर। त्यो अगाडि जाने चाहिँ मेरो भाइ, अनि पछाडि आउने चाहिँ दाइ, पछाडि चाहिँ मेरो दाइ आउँदै हुनुहुन्छ। अनि यो बाटो यस्तो बवाल छ कि त सिधै माथि पुगेपछि सिरुटार पुगेपछि सिरुटारबाट ट्याक्क लाएर दाहिने हान्ने बित्तिकै हामी लुबुको बजारमा पुग्छौँ गाइज होइन। सो अझ पहिला पहिला त म यो बाटोबाट त सट्टै म 5 देखि 7 मिनटभित्रमा त यहाँदेखिबाट लुबु पुगेर बालकोट आइसक्थेँ होइन। सो बालकोटदेखिबाट लुबु पुग्थेँ, अनि लुबुदेखिबाट चाहिँ यहाँ आउँदा भनौँ न मलाई 14-15 मिनटमा त म ओभरदौड गरिदिइसक्थेँ कि। कुदाउँछ केटोले पनि बाइक त लास्टै कुदाउँछ कि, 50को ओभर माथि कुदाइरहेको छ यसले। हिँड हिँड, कता जाने कता जाने हिँड्न। सिधै यसले त माथिमा लामाटार पनि निकालिदिनु भयो यार। मैले त यताबाट चाहिँ लुबु निस्किने भनेको, उसले अब फेरि रन्केर गइहाल्यो। केटो पनि फेरि गान्द्रुङ गुन्द्रुक बाटो हिँड्नै चाहँदैन, फेरि पुरै पिच रोडै पिच रोड हान्न खोज्छ क्या यो पनि। यसले त सिधै लामाटार निकालिदिनु भयो यार। ए बवाल छ नि यताको बाटो होइन गाइस। ल यो चाहिँ हामी उता बालकोटदेखिबाट चाहिँ अनि सिधै यहाँ लुबु लामाटार, लुबु त यता पारिपट्टि भइहाल्यो, अब सिधै हामी त लामाटार पनि निस्केला जस्तो होइन गाइस। सो यो बाटो म एकचोटि मात्रै आएको छु पहिला यो भाइसँग। अनि हामी चाहिँ अब ऊ त्यो देखिने वनहरूमा त्यो माथि डाँडाहरूमा चाहिँ हामी काफल टिप्न जान्छौँ गाइस होइन। सो त्यो चुचुरोमा देखेको वाला, अनि त्यो वनतिर जान्छौँ हामी काफल टिप्नलाई। पहिला त यो बाटो मलाई हिँड्नै झ्याउ लाग्थ्यो गाइस होइन। सो अहिले त यस्तो बवाल बनाएको रहेछ बाटो पनि है, सिधै माथि लामाटार निस्किने बाटो। अनि त्यो माथि देखेको वनमा चाहिँ हामी काफल टिप्न जान्छौँ गाइस होइन अब। अनि त्यसको लागि मेरो दिदीको घर पनि हो यहाँ। अनि अब दिदीको घर पनि बन्दैछ गाइस। अनि कति बन्यो के बन्यो यसो हेर्न जान पनि भ्याएको थिएन। अनि अब घर पनि यसो हेरिदिउँ दिदीको।
बाह्रविसे बिरुवा खोला पुल रे। हामी चाहिँ अहिले दिदीको घर जान्छौँ गाइज होइन। अनि दिदीको घरबाट चाहिँ माथि वनतिर लाग्छौँ हामी। भिनाजु पनि हुनुहुन्छ, भिनाजुले नै काफल टिप्न जाउँ भनेर यसो प्लान गर्नुभएको होइन। त्यही प्लानको मुताबिक हामी यसरी जाँदैछौँ। ल सो अल राइट गाइज। अनि यो चाहिँ यताबाट चाहिँ लुबुबाट सिधै आउने मेन हाइवे बाटो चाहिँ यो भेट्यो। त्यसपछिबाट उता ग्वार्कोबाट सिधै आइसकेपछि लुबु आयो, लुबुबाट चाहिँ मासतिर लगाएपछि यो ठुलो फराकिलो बाटो आउँछ गाइज होइन। सो माथि देखेको वनमा चाहिँ अब हामी काफल लिन जान्छौँ गाइज, काफल टिप्नलाई। आजभन्दा 2-3 वर्ष अगाडि चाहिँ त्यहाँ वनमा गएर हामीले काफल टिपेका थियौँ धेरै नै। अहिले चाहिँ अब के छ भन्ने कुरा हो। आज त अब बिदाको दिन पनि सबैजना प्रायः जस्तो अब वनमा गएर काफल साफल हानिसक्यो होला। अलि माथि माथितिर चाहिँ बाँकी होला, तर यति नजिक त हुँदैन काफल, अलि माथि माथि वनै जानुपर्छ। यो चाहिँ लामाटार भइहाल्यो, लामाटार बस पार्क अलि माथि। अब हामी यताबाट चाहिँ ढुङ्गिन जान्छौँ, ढुङ्गिन। हामी थोरै फलफुल किन्छौँ यहाँ, थोरै फलफुल किन्ने भनेको मान्छे चाहिँ हुनुहुन्छ हुनुहुन्न। ल हामीले केही सामानहरू चाहिँ किन्यौँ अनि अब हामी दिदीको घर जान्छौँ। दिदीको घर चाहिँ त्यो परपट्टि हो होइन। ओ my God, टुरुला यहाँ कस्तो थियो यहाँनिर, यस्तो मन्दिर सन्दिर पानी सानी बनायो यार, यहाँ खोलो थियो यार। यहाँबाट हामी यसरी राइटतिर लाग्छौँ। यो माथि ढुङ्गिन भइहाल्यो, ढुङ्गिन बस पार्क। दिदीहरूको घरलाई चाहिँ डाँडा थोक भन्छ गाइज होइन। अब आइसक्यो। ल ऊ यो सेतो बन्दै गरेर चाहिँ दिदीको घर। ल ए घर त बबाल बनिसकेछ। ल ऊ भान्जा, नमस्ते भान्जा। आमा सन्तानहरू ल ओहिरो लाग्यो, ओहिरो लाग्यो भुराहरू। आमा नमस्ते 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 नमस्ते। ल लाइट यति दिदीको घर यति बनेछ। ल एकताल म देखाउँछु है। माथिल्लो घर पुरानो घर चाहिँ त्यो माथिको हो, पुरानो घर चाहिँ त्यो माथिको हो। अनि नयाँ घर चाहिँ यो। ओहो भान्जा बाउ, ल हाम्रो भान्जाको घर, हाम्रो भान्जाको घर। हेलो भान्जा, ल के के भनेर यत्रो बढेको मान्छे? How are you, how are you? ल म भाइरल गरिदिन्छु तिमीलाई, अब यत्रो ठुलो मान्छेलाई आउँदैन त how are you भनेको के हो भनेर। ए ल यति भछ है, भछ भछ। ल अल राइट, ए दामी दामी। ल यता यो कोठा, साइकल पनि रहेछ त भान्जा, कसको काम गर्नेहरूको त रङसङ राख्ने रहेछ। ल भिनाजु दर्शन। यहाँबाट दिदीको घरबाट देखेको भ्यू, यो पुरानो घर भइहाल्यो। अनि त्यसपछि यहाँबाट यताबाट चाहिँ लुबु बजार, लुबु बजार यो तलतिर लुबु कता भन्छ, तलतिर लुबु है। यतापट्टि चाहिँ बालकोट अघि आएको हामी आएको बाटो भइहाल्यो। यता पारीबाट हामी आउँदाखेरि उयो मास्तिरतिरबाट यता पारी पारीको बाटो हुँदै आएको गाइज होइन। सो अल राइट, ल गाइज फाइनली घर चाहिँ बनिसकेछ होइन। अब अलिअलि यसो फिनिसिङ कामहरू बाँकी रहेछ। नआएको धेरै भएको थियो, 2-3 महिना भएको थियो नआएको। अनि 2-3 महिनामा यति बनेछ। यो तल देखिने ऊ त्यो तलको त्यो वाल लागेसम्मको हो दिदीहरूको जग्गा। यो टनेलको वरिवरि यता वारिवारिपट्टिबाट यो देखेको जग्गा दिदीको हो, यहाँ मुनितिरतिर होइन। अनि यहाँबाट सट्ट ऊ त्यो वाल लगाएकोबाट माथितिरबाट चाहिँ ऊ त्यो घरसम्म हो। अनि पुरानो अब घर यहाँ यतापट्टि थियो। सो अब यी नयाँ घर चाहिँ यति बनेछ। ल गाइज अब एकछिनपछि चाहिँ हामी भ्लगमा फर्किन्छौँ है। हामी ऊ त्यो माथिको वनमा चाहिँ काफल टिप्न जाने भन्ने प्लान छ हाम्रो चाहिँ होइन। सो अब प्लान त सक्सेस गर्नु पऱ्यो। हामी यताबाट चाहिँ ऊ त्यो माथिको त्यो हाउसिङ तिरबाट जान्छौँ कि अब सायद यता वनतिरबाट कतैबाट बाटो होला सायद। यो म 2-3 वर्ष भयो नगएको पनि। अनि पहिला चाहिँ अब गएको, पहिला चाहिँ गएको थिएँ, अहिले चाहिँ गएको छैन, धेरै भयो। अनि अहिले चाहिँ यो काफल टिप्ने महिना हो। यो कतिको छ काफल अब let's see guys, अहिले पछि हामी भ्लगमा फेरि फर्किन्छौँ है त। अलराइट गाइज, घर त देखायो, फेरि दिदी देखाउनु भन्नु होला। यी मेरो दिदी यहाँ हुनुहुन्छ, यता लुकेर बस्नु भएको छ। ल हाम्रो दिदी घर चाहिँ यति बनेछ गाइज होइन। के हो पूजा सुजा लागिसक्यो दिदी? ए डोरी सोडी बाँधेको के हो यस्तो तोरण भन्छ होइन यसलाई, तोरण सोरण हालेको रहेछ। ल यो चाहिँ वाल चाहिँ यस्तो भर्दा भएन भनेको कत्रो वाल आम्मामा, घरभन्दा ठुलो वाल। ठिक छ। फलको दिदी यहाँ फुलको बगैँचा सगैँचा बनाउनु चट्ट लाएर चाहिँ यहाँ होइन, उयो भित्तामा मन्दिर बनाउने भिनाजुको त गोलो घर सोलो घर उडाइदिने माथि चपमा अनि यहाँ ट्याक्क लाएर चाहिँ मन्दिर बनाउनु राम्रो हुन्छ। ल मैले चाहिँ यति टिपेँ गाइज, यहाँ काफल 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 गाइज काफल। ल यति टिप्यो है गाइज, यति टिप्यो। खाने बेला आउने, को कोलाई मनपर्छ कमेन्ट गर्दै गरौँ गाइज। काफल हो त्यो तलको झुप्पा झुप्पा फलेको छ यार सन्तु, त्यहाँनिर हेर त आमामामामा झुप्पा झुप्पा छ यार। झुप्पा झुप्पा छ। त्यो तैँले टेकेको खुट्टा छ नि, मैले खुट्टाको हाँगामा हेर त आमामामामा झुप्पो झुप्पो छ, झुप्पो झुप्पो। सो ब्युटिफुल भने।